छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अहिले यो उखान नेपाली राजनीतिमा सान्दर्भिक बन्दै गएको छ। सत्तामा भए सबै ठिकठाक, बाहिर भए सबै गलत भन्ने प्रवृत्ति नेपाली काङ्ग्रेसका नेताहरूले पनि देखाउन थालेका छन्। हुन त राजनैतिक खपतका लागि कोरा भाषण गर्दै हिँड्ने प्रवृत्ति नेपाली नेताहरूको पुरानै हो, तर केही आश गरिएका भनिएका नेताहरू पनि आफ्ना सिनियर नेताहरूको पच्चा पछ्याउँदै जाँदा सिनो पाए गिद्ध शान्त, नपाए के कुन्नी भने जस्तै देखिन थालेको छ। कुरा हो सरकारले ल्याएका अध्यादेश र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको। तिनै गगन थापा जो प्रतिपक्षमा हुँदा अध्यादेशको अ समेत उच्चारण गर्न रुचाउँदैन थिए, अहिले सदन बोलाउनु पर्ने समयमा पाँच पाँचवटा अध्यादेश आउँदा पनि मौन देखिन्छन्। कुनै समय अध्यादेश ल्याउनु आज गलत, सधैँ गलत, जहिले गरे पनि गलत भन्दै लाइक र भ्युस बटुलेका गगन थापा अहिले एमाले काङ्ग्रेसको सहमतिमै सबै काम भएको भन्दै पार्टीका फोरमहरूमा विरोध नगर्न उर्दी दिइरहेका छन्। सबैभन्दा पहिले केही वर्ष पुरानो गगन थापाका यी अभिव्यक्तिहरू हेरौँ। मिति 2077 साल मङ्सिर 3 गते गगन थापाले केपी शर्मा ओलीलाई मेन्सन गर्दै सामाजिक सञ्जालमा लेखे, संसद बन्द गर्ने अनि संविधानको व्यवस्थाको खिल्ली उडाउने प्रावधान राखेर राष्ट्रपतिसँगको साँठगाँठमा अध्यादेश जारी गर्ने सरकारको यो असंवैधानिक र निरङ्कुश कदमलाई असफल बनाएरै छाड्नेछौँ, सडक र सदनको बलबाट, जनताको साथ र शक्तिबाट। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएपछि गगन थापाले यो अभिव्यक्ति दिएका थिए। अहिले तिनै गगन थापा महामन्त्री रहेको पार्टीले टेको लगाउँदै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा टिकाइरहेको छ। तर ती गगन थापाले यिनै केपी शर्मा ओलीबाट आएका अध्यादेशहरूलाई अहिले न असंवैधानिक देखेको छ, न निरङ्कुश नै देखेको छ, न त सदन बन्द गर्दै संविधानको व्यवस्थाको खिल्ली उडाउने क्रम देखेको छ। यति मात्रै होइन, उनको यो अर्को अभिव्यक्ति पनि हेरौँ। मिति 2078 साल भदौ 2 गते उनले लेखेका छन् सामाजिक सञ्जालमा, संसद अधिवेशन हठात अन्त्य गरेर संसद छल्दै अध्यादेश ल्याउनु गलत, हिजो गलत, आज गलत, सधैँ गलत, जसले गरे पनि गलत। हिजो ओलीले ल्याउँदा गलत भन्नेहरू त्यसको विरुद्धमा उभिने कसैलाई पनि आज समर्थन गर्ने हक छैन र हुँदैन। हो, यो हिजो पनि गलत थियो, आज पनि गलत छ, सधैँ गलत छ भनेर अभिव्यक्ति दिने गगन थापा अहिले किन यो गलत छ भनेर भन्न सकिरहेका छैनन्, जबकि माघ महिना सुरु भएको पनि आज 3 दिन बितिसकेको छ, तर अहिलेसम्म हिउँदी अधिवेशन कहिले आह्वान हुन्छ भन्ने टुङ्गो छैन। यति मात्रै होइन, उनले पहिला ल्याउँदा गलत भन्नेले अहिले ल्याएको बताउँदै समर्थन गर्ने भए त्यति बेला विरोध गरेकोमा सार्वजनिक माफी माग्नु पर्छ पनि भनेका छन्। यहाँ एउटा प्रश्न उब्जिन्छ, त्यो के भने अहिले गगन थापाले माफी माग्ने नैतिकता बचाएर राखेका छन् त? खोइ गगन थापाले आफ्नो नैतिकता र राजनैतिक निष्ठा कुन टोकरीमा फालेर हुन् कुन्नी? अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा सहमतिमै ल्याइएको हो, विरोध नगर्नु भनेर उर्दी जारी गर्नु परेको। सरकारले अध्यादेश ल्याएपछि चौतर्फी विरोध भयो। राष्ट्रपति कार्यालयले समेत एउटा अध्यादेश त 24 घण्टा राष्ट्रपति कार्यालयमै थन्कियो, भलै अहिले जारी भइसकेको छ। सोही विषयमा छलफल गर्न कङ्ग्रेसले मन्त्रीहरू समेतलाई देउवा निवासमा डाकेको थियो। सोही छलफलमा गगन थापाले यस्तो निर्देशन दिएका हुन्। काङ्ग्रेसमा अहिले इतर पक्षका मात्रै होइन, संस्थापन पक्षका धेरै नेताहरूले पनि त्यसको विरोध गरिरहेका छन्। तर मन्त्रीहरूको बैठकमा सरकारले ल्याएको अध्यादेशको विषयलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै महामन्त्रीले ब्रिफिङ गरेको कुरा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बताए। उनले भने, अध्यादेशको विषयमा पनि बैठकमा छलफल भएको छ। छलफल भएरै ल्याएकोले महामन्त्रीज्यूले पनि पोजिटिभ रूपमा लिनुपर्छ, हामीसँग छलफल नै गरेर ल्याएको हो, यसबारे चर्चा परिचर्चा आवश्यक छैन भन्नुभएको छ भनेर उनले सार्वजनिक अभिव्यक्ति दिएका छन्। सुनौ उनको भनाई जस्ताको त्यस्तै।
महामन्त्रीज्यूले हैन यस विषयमा पोजिटिभ सम्पूर्ण हामीले छलफल भएकै कुरा भएको हुनाले यसमा त्यति चर्चा र परिचर्चा गर्ने कुरा भएन।
कांग्रेसले संस्थागत रूपमा नै सरकारले ल्याएका अध्यादेशहरू आफ्नो पार्टीसँगको सहमतिमै आएको स्पष्टीकरण दिएको छ। बुढानीलकण्ठमा मन्त्रीहरूसहितको छलफलपछि कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यसबारे स्पष्टीकरण दिए। उनले भने, अध्यादेशको विषयमा हामी स्पष्ट छौँ, सल्लाह भएरै अध्यादेश आएको हो। अध्यादेश ल्याउन तत्कालै जरुरी थियो। यदि तत्कालै अध्यादेश नल्याउने हुँदा सरकारले केही गर्न सकेन भन्ने सन्देश जनतामा प्रवाह हुने थियो। थाहा छैन कांग्रेस आजीवन सत्तामै रहन्छ भन्ठानेर थापा काजीहरूले यसको विरोध नगर्नु भनेका हुन् कि, तर कथम कदाचित कांग्रेस भोलि प्रतिपक्षमा बस्नु पर्यो र अहिलेका जस्तै अध्यादेश आए भने चाहिँ के अभिव्यक्ति देलान्, त्यो भने व्यग्र प्रतीक्षाको विषय बन्यो। खैर जेसुकै होस्, अहिले कानुन बनाउने समय हो। सदन नै बन्द गरेर अध्यादेशबाट देश चलाउन खोज्दा पक्कै पनि सकारात्मक सन्देश जान्न। त्यसैले सरकारले अब हिउँदे अधिवेशन आह्वान गर्न ढिलाइ गर्नु हुँदैन।
नेपाली कांग्रेस संसदीय दलको कार्य समिति र मन्त्रीहरूको बीचमा भएको थियो र यो बैठकले खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक भएको हुनाले त्यसमा पहिलो अर्थ समिति खाली थियो। अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, मेरो समिति खाली थियो, त्यो समितिमा माननीय सञ्जय गौतम र अर्को समितिमा कृषि समिति खाली थियो, कृषि समितिमा चन्दा चौधरीलाई नियुक्त गर्ने निर्णयलाई सदर गरियो। र सबभन्दा ऊ चाहिँ हिजो आफ्नो पेसागत व्यवसायको कारणबाट अदालतमा बहस गरेर निस्किने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन किसिमको दुर्व्यवहार भयो त्यसको चाहिँ यो कार्य समितिको बैठकले घोर निन्दा तथा भर्त्सना गरेको छ। सँगै चाहिँ नयाँ विधेयकहरू ल्याउनको लागि सरकारलाई आग्रह गरेको छ र सरकारलाई चाहिँ ध्यानाकर्षण गराएको छ। सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढङ्गले कार्य गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने भन्ने एउटा निर्णय भएको छ। अर्को, विभिन्न समितिहरूमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ काम गर्ने भन्ने दोस्रो भएको छ। तेस्रो, आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेका विगतदेखिका भौतिक परियोजना र अन्य कार्यक्रमहरू सम्पन्न गराउने प्रक्रियामा गति बढाउने भन्ने कुरा भएको छ। जस्तो कतिपय अधुरा आयोजनाहरू बजेटका अभावले त्यत्तिकै थन्केर बसेका छन्, कतिपय आयोजनाहरू आधी सकिए आधी भएको छैनन्, त्यसलाई चाहिँ चाँडो अगाडि बढाउने भन्ने कुरा भएको छ। हप्तामा दुई निश्चित दिन खुल्ला भेटघाट गर्ने, मन्त्रीहरूले खुल्ला भेटघाट गर्ने भनेको अर्थ पार्टी अफिसमा गएर हप्तामा 2 दिन चाहिँ आलो पालो सिस्टमबाट हप्तामा 2 दिन पार्टी अफिसमा गएर भेटघाट गर्ने, कार्यकर्ताहरूसँग साथीहरूसँग भेटघाट गर्ने, नागरिकको गुनासो सुन्ने, सुझाव लिने, बाँकी सम्पूर्ण 5 दिन चाहिँ मन्त्रालयको काममा केन्द्रित हुने भन्ने मन्त्रीहरूलाई निर्देशन दिएको छ।